र तपाईलाई अब है तपाई 15-20 दिनको लागि भए पनि बिमल खेमामा गएर तपाईले त्यहाँको कार्यकर्ताको रूपमा कार्य गर्नुभयो। विगत गान्धी मैदानमा भएको जुन जनसभा थियो बिमल खेमाको र बिमल गुरुङ स्वयंले त्यस जनसभालाई सम्बोधन गर्नुभएको थियो, त्यस सम्बोधन बारेमा तपाईलाई केही भन्नु छ?
हेर्नुहोस्, आज गान्धी मैदानमा जुन चाहिँ जनसभा बिमल गुरुङज्यूले 3.5 वर्षको अवधिमा जुन चाहिँ जनसभा राख्नुभयो, राखेर जुन टाइपको एउटा भिजन मान्छेलाई धोखामा राखेर कि भावनामा डुबाएर राखेर एउटा डाकेको थियो जनसभा, 1.5 लाखभन्दा बेसी मान्छे हुन्छ मेरो यो जनसभामा भन्ने कुरो, तर त्यो पनि भएन। त्यहाँ म्याक्सिमम् 20 देखिको 25,000 मान्छे थियो होला होइन। अब त्यहाँनिर उहाँलाई पनि स्वयं थाहा छ, आफै स्टेजमा गएर भन्नुहुँदैछ we want Gorkhaland, we want Gorkhaland. के गोर्खाल्यान्ड दिनुहुन्छ? कहिले दिनुहुन्छ? म उहाँलाई पनि क्वेसन गर्छु होइन। आज हामी यथावस्थाको राजनीतिक यहाँ पहाडमा चलिरहेछ, हाम्रो विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा जुन चाहिँ चलिरहेछ, यथावस्थाको राजनीतिक गर्नुपर्छ, नयाँ सोच र नयाँ विचार भन्ने कुरा यही हो होइन। तर उहाँले भावनामा डुबाउनु फेरि पनि मान्छेले, पहाडको मान्छेले चाहिँ डुबाउनु खोज्दैछ। म यति नै यहाँबाट अपिल गर्नु चाहन्छु, यो के पनि होइन, हाम्रो पहाडको जनतालाई यति नै भन्छु, यो के पनि होइन, यो भावनामा डुब्नु हुँदैन हामीलाई, फेरि पनि त्यही दुःख पाउँछौँ हामी।
र तपाईले यो अवधिभित्रमा चाहिँ यति महसुस गर्नुभयो कि तपाईले गोर्खा जनमुक्ति मोर्चा बिमल खेमालाई समर्थन जनाउँदा चाहिँ हाम्रो पहाडका जनताहरूले पनि दुःख नै पाउँछ भन्ने कुरो चाहिँ महसुस गर्नुभयो त?
हजुर।
र धन्यवाद परेश तिर्कीज्यूलाई। र उहाँले आज फेरि पनि पुनः गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमालाई समर्थन जनाउँदै अब उहाँको जे जति पनि साङ्गठनिक कार्यक्रमहरू हुन्छ त्यो सब साङ्गठनिक कार्यक्रमहरू उहाँले गोर्खा जनमुक्ति मोर्चा अनित विनय खेमालाई समर्थन जनाएर गर्नुहुने आज यस प्रेस मार्फत जनाउनु भयो र परेश तिर्कीज्यूलाई धेरै धेरै धन्यवाद। र तपाईँले यो कुरो त खुलस्तै पार्नुभयो, तर एउटा प्रश्न यहाँनिर आउँछ। तपाईँ जब गोर्खा जनमुक्ति मोर्चा अनित विनय खेमामा हुनुहुन्थ्यो त्यसताक तपाईँ खरसाङ महकुमा समितिको तपाईँले सदस्यता पाउनुभएको थियो र यता बिमल खेमापट्टि गएर कतै तपाईँले सही स्थान नपाएर त यता आउनुभएको होइन?
हेर्नुहोस्, यो कुरा म स्पष्ट गर्न चाहन्छु। आज 12 वर्षदेखिको हामी यो झन्डा गोर्खा जनमुक्ति मोर्चाको झन्डा हो यो, होइन, गोर्खा जनमुक्ति मोर्चाको झन्डा हो यो, होइन। कहिले पनि सबैले थाहा छ, पहिला बिमल गुरुङ हुन्थ्यो यहाँको अध्यक्ष होइन, यो गोर्खा जनमुक्ति मोर्चाको है। उसको बादमा अहिले वर्तमानमा हाम्रो विनय तामाङज्यू हुनुहुन्छ होइन। र कहिले पनि आफ्नो स्वार्थको लागि कि मेरो परिवारको लागि कि दाजु कि अध्यक्षज्यू म काम गर्छु कि मेरो परिवारलाई काम लगाइदिनु भनेर कहिले पनि आएको होइन, कि जग्गा पनि चाहेको होइन कहिले पनि। तर हामी एउटा सिपाही जस्तो भएर यो पार्टीमा खटिरहेको छौँ, खटेर त्यो गरेको छौँ। अब जुन पार्टीमा विचारै छैन, मुद्दा नै छैन, उनीहरूको अहिले पनि गोर्खाल्यान्ड we want Gorkhaland भनेर एउटा टिएमसी सरकारसँग या ममता ब्यानर्जीसँग मिलेर काम गर्नु खोज्नु हुँदैछ। त्यो विचार नै मन परेन नि त। यो विचार त हाम्रो 3 वर्ष अगाडि, 3 साढे 3 वर्ष अगाडि नै हाम्रो विनय तामाङज्यू र अनित थापाज्यूले सबै कुरो सबै मिलाइराख्नु भएको छ होइन। तर त्यो चिजले हामी फेरि रिपिट किन गर्नु पक्षमा छौँ हामी।
र अहिले हामीसँग सिमलबाडीबाट गोर्खा जनमुक्ति मोर्चाका भूतपूर्व सदस्य श्री परेश तिर्की हुनुहुन्छ। उहाँले भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चा अनित विनय खेमा छोडेर बिमल खेमापट्टि जानुभएको थियो र अहिले पुनः उनले अनित विनय खेमाप्रति समर्थन जनाउनु भएको छ र उहाँसँग हामी यसै विषयमा दुई चारवटा कुरा राख्न चाहन्छौँ। र परेशज्यू, र तपाईँ पहिला अनित विनय खेमा गोर्खा जनमुक्ति मोर्चामा हुनुहुन्थ्यो र फेरि यो बिचमा तपाईँले बिमल गुरुङ खेमालाई समर्थन जनाउनु भयो, अहिले पुनः तपाईँ फेरि अनित विनय खेमामै आउनुको कारण के थियो होला?
हेर्नुहोस् है सबैले, जय गोर्खा, नमस्ते। विशेष यत्रो वर्ष 12 वर्ष हामी गोर्खा जनमुक्ति मोर्चाको लागि कार्यकर्ता या एकदम मेन सिमलबारीको स्तम्भ भएर हामी खटिरहेका छौँ होइन, खटिरहेकै आइरहेका छौँ। र पुनः बिचमा यस्तो गर्नु किन कर लाग्यो भन्दाखेरि एउटा सबै भावना, गोर्खाल्यान्डको भावना टाइपको एउटा कुरा सुन्यौँ होइन। गोर्खाल्यान्डको भावना हामी सबै सम्पूर्ण यो क्षेत्रको साथ दिइरहेका छौँ। पहाडको कुनै पनि राजनीतिक सत्ताधारी पार्टी होस् या जो पनि होस्, एउटा हाम्रो सम्पूर्ण तराई क्षेत्र होस् या पहाडको लागि विचार राम्रो टाइपको कुरा। अन्त विशेष कुरा के भएको थियो भन्दाखेरि एउटा उहाँकोमा मुद्दा थियो, गोर्खाल्यान्डको मुद्दा। मुद्दा हुँदा हुँदा हामी के सोच्यौँ, सबै कुरो सम्पूर्ण कुराले मिलाएर लिएर आउँदैछ होला कि होइन, पहाडको लागि के राम्रो चिज गर्नु हुँदैछ कि के नयाँ चिज गर्नु हुँदैछ कि भनेर अलिकति हामीलाई पनि एक दुईजना व्यक्तिले कन्भिन्स गर्यो यस्तो यस्तो हो भनेर होइन, त्यो नाम लिनु सक्दिनँ त्यो कुरो। र त्यो हिसाबले चाहिँ हामी लु त फेरि एकपल्ट उहाँकै साथ दिउँ भन्ने विचारले चाहिँ हामी उहाँको झन्डा समात्यौँ। श्रीमान बिमल गुरुङको झन्डा समातेर हेऱ्यौँ हामी। आज 10 देखिको 15 दिन हुँदैछ होला झन्डा समातेको होइन। तर उहाँ झन्डा समात्दाखेरि के चाहिँ विचार आयो भन्दाखेरि उहाँ चाहिँ एउटा एकदम प्राइभेट लिमिटेड कम्पनीको जस्तो के त, आफ्नो जिउ जोगाउनु, आफ्नो जिउ बचाउनु टाइपको व्यक्तिगत। गोर्खा जनमुक्ति मोर्चा त एउटा सम्पूर्ण पहाड तराई क्षेत्रको लागि एउटा पार्टी हो नि त, सबैको हितको लागि। तर आज एउटा व्यक्तिगत मान्छेको लागि हामी खट्नु सक्दैनौँ, यो विचार चाहिँ आयो मनमा होइन। अनि पुनः हामीलाई 3.5 वर्षदेखि जुन चाहिँ 17को आन्दोलन भयो, आजसम्म 3.5 वर्ष भयो। 3.5 वर्षको भित्र पहाडलाई यथावत राख्ने, शान्ति कायम राख्ने, विकासको बाटोमा हिँडिराखेको हाम्रो अनित दाजुज्यू, विनय तामाङज्यू जुन बाटोमा हिँडिरहेछ, अब त्यति बेला चाहिँ के फिल भयो भन्दाखेरि जस्तो बिमल गुरुङको झन्डा समात्दाखेरि शान्ति कायम त हाम्रो अनित दाजु र विनय तामाङज्यूले राखिराख्नु भएको छ। पहिला नि अगर बिमल गुरुङज्यूलाई पहाडको शान्ति र सम्पूर्ण मेरो जनता हो भन्ने कुरो पहिला नै ममता दिदीसँग मिल्नुपर्ने, तर अचानक सबै कुरो भइसकेर, सबै यथावत भइसकेर अचानक आएर म पनि तिमीहरूको साथी छु टाइपको भन्ने कुरो उहाँले जुन चाहिँ गर्नुभयो। तर हामीलाई के विचार भयो भन्दाखेरि उहाँभन्दा राम्रो त हाम्रो अनित दाजु र विनय तामाङज्यू नै हो कि यो कुरा 3 वर्ष पहिला नै बुझेको, 3 वर्ष पहिला नै बुझेर पहाडले एउटा शान्ति कायम राख्नु भएको छ। त अहिले आएर फेरि पहाडलाई अशान्ति गर्नु खोज्नु हुँदैछ। त्यो चिजलाई चाहिँ हामी कहिले पनि एक्सेप्ट गर्दैनौँ होइन। त्यही लागि चाहिँ एकछिनको लागि भए पनि मन परिवर्तन भएको थियो होला, तर त्यस्तो के पनि होइन हो। हामी लागि हाम्रो पहाडको राजनीतिक भनौँ या पहाडको विकासमूलक भनौँ या शान्ति कायम राख्नुको लागि उहाँहरू नै एकदम पर्फेक्ट हो, यो चाहिँ मेरो विचार हो।